कता कता हो नियम पनि एयरपोर्ट जतिकै रहेछ लु। मोटाएर कस्तो कालो देखिएको हिँड्ने बेलामा। हेलो, नमस्ते, good morning, welcome welcome back to my Saru Comedy Nepal vlog। हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। अनि भ्लग चाहिँ मैले घरबाट स्टार्ट गरेको छु। मेरो छोरा चाहिँ यहाँ छ, उसलाई हल्का सन्चो छैन साथीहरू, किनभने उसलाई चाहिँ राति बारुलाले टोकेको छ कि, त्यही भएर सन्चो छैन। अनि आज चाहिँ म कहाँ जाँदैछु, के गर्न जाँदैछु चाहिँ भिडियो अन्तिमसम्म हेरेपछि थाहा पाउनुहुनेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, भिडियो अन्तिमसम्म हेरेपछि लाइक पनि गर्नुहोला भन्दै आजको दिन सुरुवात भइसकेको छ। मम्मी यता हेर्नु, मम्मी आज एकदम धेरै खुसी हुनुहुन्छ। कहाँ जान आँट्नु भएको छ मम्मी?
म चाहिँ हजुर हरकपुर जाँदैछु है, हरकपुर जाँदैछु। गाई छु। अब महिना दिन जति उतै बसेर आउँछु। अब मलाई देख्न पाउनुहुन्न यो भिडियोमा।
देख्न पाउनुहुन्न अरे। ल अब के के काममा जाँदैछौँ, के कसो हो, भिडियो हजुरहरूले अन्तिमसम्म हेरेपछि थाहा पाउनुहुनेछ, म भन्ने नै छु है। अब लागेको गाइज, छोरा चाहिँ यहीँ खुट्टा देखाउ छोरा।
तिम्रो खुट्टा मुख कति राम्रो बनाउँछौ।
खुट्टा सुन्ने यस्तो भएको छ। ल बाई बाई गर।
छैन छैन, यो त यो अरिङ्गासँग यसले फाइट गरेको।
गर्मीले साथीहरू म त मेकअप पनि गरेको छुइनँ, लिपस्टिक मात्र लगाएको छु। पसिनाले सनस्क्रिन लगाएको पनि यस्तो
लु गर है बाख्रा साख्रा लु गएको।
बाई, अहिले बाटोतिर भेटौँला।
यस्तो बनाएको।
ल नयाँ बस पार्कबाट अब गाडी चढिन्छ। यता पार्क सार्क के अरे ऊ सिटीहरूको लाइन। गइहाल्नु पर्ने नि।
गइहाल्ने नि अहिले ढिलो हुन्छ।
के को घुम्नु र ओ हरियो बस बजार पो रहेछ त।
यताबाट अरे।
लु हामी अब यताबाट छिर्नु पर्ने रहेछ। पुरा एयरपोर्ट पो गए जस्तो फिल हुँदो रहेछ त। लु आमामामा, यहाँबाट छिर्नु पर्ने रहेछ। कता कता हो नियम पनि एयरपोर्ट जतिकै रहेछ लु। आउनु है लु। सुरुमा त थाहा नहुने पो रहेछ हौ। कुन हो यो हो? नखाम होला। अब यतैबाट आउँदा हुन्थ्यो नि, अब नहुने अरे आउनु। अब यसरी जानु पऱ्यो। नयाँ बस पार्क। यस्तो पुरानो गाडी यहाँ परेछ। लु है साथीहरू, पुरै काठमाडौँ विराटनगरको एयरपोर्ट जस्तै रहेछ। नखाने हौ, हामी हिँडेको हो कि घर आएको भए त खाँदा हुन्थ्यो। भरे ल, भरे भरे दिउँसो ल। यहाँबाट छिर्नु पर्ने रहेछ हामी त्यहाँभित्रबाट। होइन एयरपोर्ट गएर पुरा प्लेन छिर्न लागे जस्तै चाहिँ छिर्नु पर्ने रहेछ हौ साथीहरू, मलाई थाहा पनि थिएन ल।
यो झ्याल झ्याल खोल्नु बोलाएको।
कति राम्रो रहेछ। उतापट्टि बस्नुपर्छ, बन्द पाउँछ। यतापट्टिको साइडमा मलाई पनि दिनु न प्लास्टिक बोकिराख्नु, टाउको दुख्छ त यहाँ। गाइजहरू। साथीहरू, धरान काकरभिट्टा लाग्ने पूर्व जाने स्ट्यान्ड यसरी लेखेको छ है, हेर्दै आउनु होला तपाईँहरू पनि। लाग्यो है। फेरि भान्चोकै लाग्ने जस्तो छ। के हो फेरि हाल त भान्चोकै पो घुमिन्छ जस्तो छ त हौ। फेरि भानुचोक घुमाएर घन्टाघरको दर्शन गरेर पुगिसकेको छ। आज त ढिलो हुन्छ होला हौ। ल एकैचोटि काने पोखरी आएको भिडियो छ, किनभने गाडीले मलाई चाहिँ मातेर म चाहिँ सुतिरहेको थिएँ। हेर न गाडीलाई यहाँ मातेर उल्टी पो आउला जस्तो भइरहेको मलाई त। के को यहाँ कस्तो गाह्रो भइरहेछ आफूलाई, भमिट पो आउनु आँटेछ। कस्तो मिठो छ
त्यो दिने हो काटाङ कुटुङ उतो के अरे केराउ।
पिरो भरे। कति राम्रो राम्रो धान भएको हेर्नु।
धान गोड्ने बेला भइगयो है रोपेर।
दामी धान। बाक्लो बाक्लो। हालत खराब भइरहेछ साथीहरू, बोल्नु नि मन लागेको छैन। तर यो बाटो हेरेर चाहिँ मलाई पुरानो याद आयो। हाम्रो गाउँको मान्छेहरू पनि हिँड्दैछन्। पहिला पहिला चाहिँ हामी यो बाटो चाहिँ स्कुल जान्थ्यौँ, कलेज स्कुल पनि थियो भन्नु। यस्तो बाटो थियो साइकल कुदाउँदा साथीहरू। म त त्यही याद आएर अहिले नसकी नसकी भए पनि क्यामेरा निकालेको मैले।
होइन होइन।
साह्रै याद आयो यो बाटो यसो हेर्दै हिँडेको। त्यहाँ एउटा चोकमा एउटा अङ्कलले चटपटे बेच्नुहुन्थ्यो, बुढो हुनुभएछ अहिले, चिया पकाएको देखेको। त्यही भएर क्यामेरा यसो चट्ट खोल्नु मन लाग्यो। यता स्कुलहरू त्यो बोर्डिङ यो पनि बन्द भएछ है। अनि हेर्नु न कस्तो रमाइलो देखेको क्या अहिले त, बर्खामा हरियो भएर। बोल्नै सकेको छैन म त, हिँड्दाखेरि त बिरामी नै हुन्छु, हिँड्नै नपर्छ जस्तो लाग्छ।
गाउँै रमाइलो।
सफारीमा आज सफर गरेको ढिलो पो हुन्छ होला हौ। यो बाटोहरू हिँडेको हो हामी त साथीहरू, यस्तो ढुङ्गा ढुङ्गा थियो। जहिले कलेज जाँदाखेरि चाहिँ 2 घन्टे छुटेको हुन्थ्यो। यस्तो बाटो जानु पर्थ्यो नि त गर्मीमा। आयो ललक्कै भएर त मेरो त अनुहार पनि कस्तो देखिरह होला छ।
होइन होइन, पुरा हाँसिरह।
बल्लै बल्ल टाँसेको छ अनुहारभरि धुलोले, बाटो खराब त्यस्तै। अनि चाहिँ नि हामी यहाँ पहिला म यहाँ लडेको साथीहरू, बाइकमा यहाँ लडेको यही ठाउँमै, यहीँ यहीँ है यहीँ। याद आयो पुरानो दिनहरूको याद आउँदो रहेछ हौ पुरानो बाटो हिँड्दाखेरि त। बोलेको सुनिँदैन होला, हावा यस्तो चलिरहेछ सरर।
यहाँ हजुरआमासँग भेट भयो मम्मीको।
केटीले हामी हिँड्दै हिँड्दै हामी शीतल छ भने अनि मैले भेटेँ भने।
यता हेर्नु अरे यहाँ।
किन हेर्नु यहाँ?
भ्लगमा हेर्छ नि त उहाँ छोरीहरूले।
आमाले, मेरो आमा चिन्नुहुन्छ नि होइन? माइली पवित्रा। उहाँलाई के भन्नुहुन्छ भन्नु त?
के भन्छ भन्छ सुन्दिनँ म त।
भन्नु त, भन्नु न।
ऊ तलको पोरे नेपाली माइलीलाई के भन्नुहुन्छ? तपाईँको छोरी होइन, ठुलो कि दिदी बहिनी पो त।
मेरी
मेरो सासू।
तेरी सासू?
अँ।
बहिनी नि हो।
अनि?
चुप लाग्नु न।
ऊ अन्तरीकी छोरी, म साइलीकी छोरी, एउटै दुध खाएका हाम्रो आमा।
त्यही भएर यो फोटो उहाँ हेर्नुहुन्छ। अनि के?
अब साथीहरू, काम पनि ढिलो हुने भयो। अब अहिले चाहिँ भत्ताको रिनो सिनो गर्ने बेला हो नि त साउन, अनि त्यही भएर टाइम लाग्ने भयो। अनि म चाहिँ यहाँ खाजा खाँदैछु। यहाँ हजुरआमा हेर्नु हुँदैछ, हेर्नु यता। ओ हजुरआमा, हाई गर्नु, यसरी हाई गरिदिनु न, गर्नु न हाई, यस्तो गर्नु न, हाई गर्नु। अलिक हल्का उहाँ हजुरआमाले चाहिँ कान सुन्नुहुन्न नि त, त्यही भएर। हाई हजुरआमा, मेरो आमाको दिदी होइन, आमाको दिदी नि, दिदी।
हजुरआमाको दिदी।
हजुरआमाको दिदी। आयो, अनि यहाँ भेट भयो, अनि गफसफ गर्दैछौँ।
हजुरआमा चाहिँ छैन त।
हजुर?
हजुरआमा छैन।
हजुर, हजुरआमा हुनुहुन्न? ऊ त को हो? पर चाहिँ हुनुहुँदो रहेछ, को हो त्यो? हँ? को? कसले चिसो खानु हुँदै रहेछ? माइली सम्झेको छु भनिदिनु न। माइली, माइली सम्झेको छु भन्नु, भन्नु न बहिनीलाई।
माइली के अरे?
माइली हो कि जेठी हो?
को?
मेरो हजुरआमा।
हजुरआमा? जेठी, जेठी।
ए, जेठी भन्नु। जेठी सम्झेको छु भन्नु। भन्नु न, जेठी सम्झेको छु भन्नु।
जेठी, जेठी।
के गर्दैछस् भन्नु।
के गर्दैछ?
म नातिनीसँग भेट भयो भन्नु।
नातिनी बोलाउँदैछ, बोलाउँदै बोल्दैछौँ।
हो। ल, अब बाई भनिदिनु ल। अनि त्यही भएर खाजा खाँदैछौँ है हामी चाहिँ।
के अरे, हजुरआमाका
साथीहरू, ट्याक्कै 3-4 घन्टा भइसक्यो बसेको, बल्ल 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 पालो आएको छ। यति बेला चाहिँ पुरा भिड रहेछ कि उयो अब रिनो गर्ने बेला हो नि त वृद्ध भत्ताहरूको, त्यही भएर चाहिँ यहाँ बसिरहेको छु। अब पालो आइसकेको छ, अब एकछिन त्यहाँभित्र काम गर्नुहुँदैछ सरले। पालो आइसकेको छ साथीहरू, 4 घन्टापछि जे होस् काम सकेरै जाने भयो, ढुक्क हुने भयो। जे जस्तै भए पनि, ढिलो छिटो भए पनि काम चाहिँ सकिनै पर्यो है त साथीहरू। यस्तै छ यी। मरिसकेँ, अल्छी लागेर भोक पनि लागिसक्यो।
तैँले उतै खाइस्, अरू तेरोमै हालिस्। तैँले आउँदा आउँदै खाइसकिस् तैँले।
खाएँ। ओहो, फाइनल्ली साथीहरू, हाम्रो चाहिँ काम सकेर हामी घर जाँदैछौँ। मम्मी चाहिँ भोकले भोकले कमक्क, अनि बस्नु पनि 11:30 बजी पुगेको होला हामी त। 12 बजे नै भनौँ न, 4 घन्टा 5 घन्टा पछि सकेर आयौँ। अनि गाह्रो छ, नानी ल्याएको भए चाहिँ म आज नजाऊँ भने नि, म आफै भए पनि गएर बसेर भोलि बनाएर आउने विचार थियो साथीहरू। अब नानी ल्याइएन, फेरि अब आउनु पर्ने भयो। शनिबारतिर, शुक्रबारतिर आउँछु क्या हो, बिहानै 1 बजेसम्म त खुल्ला हुन्छ, अब उर्लाबारी आउनुपर्ने हुन्छ। अब मम्मीको काम चाहिँ सक्यो। मेरो चाहिँ नागरिकताको त्यो लाली गुराँस हराएको थियो नि त साथीहरू, त्यही भएर त्यो लाली गुराँस टाँस्नु पर्ने, नयाँ पर्ने भएको छ। त्यही भएर नयाँ अब नागरिकता बनाउने अनि प्रतिलिपि लिन आएको म चाहिँ। त्यसको लागि हामी चाहिँ आएको है साथीहरू, के को लागि, के को लागि नभन्नु, झमेला भयो यो भत्ताहरूको रिनो गर्नुले गर्दाखेरि।
5 बज्यो, अब घर पुग्दा त रात पर्छ होला हौ साथीहरू। हेर्नु न यहाँ कटारे खाँदै आमा छोरी सफर गर्दै।
यही हो। चटपटे जान्छ भने त खानुपर्छ। अहिले लगिदिनुपर्छ। हामी पकाएर आइरहेछ।
दाँत पर्छ। बेलबारीमा अटक गया हम, बेलबारी के पेट्रोल पंप में अटक गया।
गुरुजीको पनि दम रहेन रहेछ।
ल है, हामी चाहिँ बल्ल बल्ल गाडी बनेर जाँदैछौँ। अनि मेरो अर्को भ्लगमा हेर्नु है, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, गाडीमा अहिले भेट भएको है। अनि दुबई जानुपर्ने अरे उहाँ चाहिँ। अनि पुरा पिरमा हुनुहुन्छ साथी है, तपाईँ गालामा हात लगाएर यसरी बसिराख्नु भएको छ। म सम्झाउँदैछु उहाँलाई क्या, नरुनु हेर्नु साथी, हामी पनि त्यस्तै हो भनेर। के गर्नु होइन, अब नेपालको गाडी बाटो यस्तै छ, अब के गर्नु त, गाह्रो छ जिन्दगीमा, के गर्नु म त।
बाटो पनि देखाइदिनु, कस्तो बाटो छ।
बाटो कति देखाउनु क्या, हाम्रो गाउँतिर पनि बाटो यस्तै छ, यता पनि यस्तै छ। थाहा छ, अघि मैले देखाइसकेको छु त। अघि देखाइसकेको छु।
फेरि एकचोटि देखाइदिनु।
फेरि देखाइदिन्छु ल तपाईँहरूलाई बाटो। अहिले एकछिन बिग्रेको बाटो कहाँ छ त्यहीँ देखाउँछु। यहाँ त बनिसकेको छ, पर छ बिग्रेको, अलिक अगाडि छ, म पछाडि बसेको छु नि त, त्यही भएर एकछिन म अलिकति देखाउँछु ल साथी। यहाँ अलिक भरे फेरि मोबाइल झर्ला भन्ने पिर लाग्छ कि मलाई फेरि। ल हेर्नु बाटो बन्दैछ।
भनेको होटल भनेको त्यति मात्रै छैन, यो अलिक महँगो होटल छ होइन?
यस्तो रातो राति भइसक्यो हेर्नु न गाइज। नयाँ बस पार्कमा गएर मात्र मम्मी हेर्नु यता घर गएर आउनुभएको, भोक लागेको छैन? लागेको कत्रो सानो अनुहार। साथीहरू यहाँ हेर्नु न, यहीँबाट इन्ट्री चाहिँ गराउनै पर्ने रहेछ क्या यहाँ। यो यहाँदेखि हामी छिर्नुपर्ने, टक्क छिरेर यता बाहिर आउनुपर्ने त्यो रुमभित्रदेखि क्या। त्यो यो देखेको गेट, ल यो गेटदेखि चाहिँ हामी बाहिर आउनुपर्छ।
तपाईँ दुईजना चाहिँ बुद्धको?
अँ।
तपाईँ चाहिँ भान्चो?
ल है, अटल पेट्रोल पम्प, अटल पेट्रोल पम्प झरेर
रिक्सा हो है।
यहाँ चाहिँ
रिक्सा तपाईँ
हुँदै साथीहरू, घर आउँदा आउँदा 8 बजिसकेछ। अनि अब के के भयो म एकछिनमा भन्छु ल। बिजोग बिजोग। फाइनल्ली साथीहरू, हिजोको भिडियो चाहिँ मैले आज समाप्त गर्दैछु। अनि हिजो चाहिँ होइन बेलुका 8 बजेतिर घर आइयो, बेलुका भइसकेको थियो। अनि यस्तो म भिडियो यसो बनाउँछु, बाई बाई टाटा चाहिँ भन्नुपर्ने हुन्छ साथीहरूलाई भनेर चाहिँ गर्नु पऱ्यो भन्दै थिएँ, तर मैले सकिनँ। आएँ अनि खानासाना ठिक्क बहिनीले पकाइरहेको रहेछ, खाएर म त सुतेँ हौ साथीहरू। बिहान पनि 8 बजे उठेँ। त्यस्तो गाडी लाग्छ हौ मलाई त, के भएको साथीहरू, म त हिँड्नै मन लाग्दैन। अनि अब बाध्यता परेको छ, अब फेरि जानुपर्ने भइरहेछ। अब फ्राइडे भोलि, आजको अब भोलि फ्राइडे जानुपर्ने छ, काम परेर त्यस्तै के गर्नु साथीहरू। मेरो नानी त बिग्रेको थियो नि त, अनि त्यही भएर बनाउनु पर्ने छ नि त। अनि त्यही भएर चाहिँ अब भोलि जानुपर्ने हुन्छ। हिजो प्रतिलिपिहरू लिएर आएँ, अनि अब भोलि जान्छु साथीहरू। अनि मलाई चाहिँ फेरि यस्तो दामी लाग्यो नि साथीहरू, धरानको बस पार्क। आमामा, दामी के, सफा चटक्क परेको। अनि यस्तो भित्र यता छिर यताबाट ए के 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 हो, अब हजुरहरू गएपछि थाहा पाउनुहुन्छ। एकदम राम्रो के, सफा। तर पनि यस्तो घुमाएर चाहिँ जे होस् भान्चोकै पुऱ्याउँदैन रहेछ। यता यो पेट्रोल पम्प अगाडि ठ्याक्क निकाल्दो रहेछ क्या। त्यहाँ निकालेर अनि जाँदो रहेछ, फेरि पूर्वतिर लाग्दो रहेछ, पूर्व पश्चिम आफ्नो बाटो। अनि एक राउन्ड एउटा रोटी चाहिँ पकाइयो हिजो चाहिँ। अनि त्यस पछाडि आउँदाखेरि पनि टक्क इन्ट्री चाहिँ गराउनै पर्ने, त्यो बस पार्क नै छिराउँदै ल्याउनु पर्ने रहेछ क्या। नछिराए त अनि 1500 रुपियाँ जरिमाना अरे भन्ने सुनेको है मैले, तर होइन त्यहाँ अटोमा दाइहरूले भन्नुहुँदै थियो जरिमाना तिर्नुपर्छ अरे भनेर। अब त्यतिको लागि त बस पार्क त होइन साथीहरू, बस पार्क भान्चोक चाहिँ आउन दिँदैन रहेछ। अब भान्चोक चाहिँ लाँदिनौँ भन्दै भन्नुभयो है। त्यही पनि त्यहाँ पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्नु पर्ने थियो र हामीलाई चाहिँ त्यहाँसम्म चाहिँ, नभए बस पार्कमै झारिदिनु हुने रहेछ। त्यस्तै छ अब नयाँ बस पार्क एकदम राम्रो छ, सफा छ है। अब धरान त त्यसै पनि सफा नै ठाउँ हो अरे के, मलाई चाहिँ राम्रो लाग्छ, सफा लाग्छ। अनि फेरि एकदम व्यवस्थित पाराले बस पार्क पनि बनेको रहेछ के, बनेको छ। पहिला पनि म गएको अस्ति नै, अब चालु नभइन्जेल अब थाहा थिएन, बाहिरबाट हेऱ्यो आयो, अब चालु भएपछि चाहिँ थाहा भयो नि त। अनि एकदम मजाले गर्नुभएको रहेछ, मजाले मजाले एकदम राम्रो राम्रो दामी लाग्यो है मलाई चाहिँ साथीहरू। म त खालि एयरपोर्ट भन्न आउँथेँ क्या, बस पार्क भनेको खालि एयरपोर्ट एयरपोर्ट मात्र भनेर आयो। ल साथीहरू, भिडियो चाहिँ यस्तै छ, के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। फेरि नयाँ भिडियो ल्याउने बाचा गर्दै बाई बाई गाइज।